6 reasons why you should go for it. यो छवटा रिजनहरूले गर्दाखेरि तपाईँले कुनै पनि आफ्नो लाइफमा कुनै पनि यदि गर्न चाहनुहुन्छ भने, त्यो यदि तपाईँले गर्न चाहेको कुराहरू मानव समाजको भलाइमा छ भने तपाईँले त्यो काम गर्नमा चाहिँ रोकिनु हुँदैन। किन भन्दाखेरि life is too short. Life चाहिँ एकदमै छोटो छ। यो छोटो लाइफमा चाहिँ तपाईँले एकदमै मिनिङफुल तरिकाले चाहिँ जिउनु पर्ने हुन्छ। छोटो लाइफ छ भन्ने बित्तिकै तपाईँले चाहिँ कुलतमा लागेर यताउता चाहिँ हिँड्ने हो चाहिँ होइन कि तपाईँ यो लाइफ चाहिँ सर्ट छ, यो सर्ट लाइफमा चाहिँ तपाईँले केही मिनिङफुल, तपाईँले एउटा ह्युमन हिस्ट्रीलाई, एउटा मानव समाजलाई चाहिँ कन्ट्रिब्युसन गरेर जानुहोस्। तपाईँ डेडिकेसन त तपाईँ यो कुनै पनि ठाउँमा सोसल वर्कतिर चाहिँ लाग्नुहोस् अनि कुनै पनि मान्छेलाई हेल्प गर्नुहोस्। अनि यस्तो किसिमको चाहिँ तपाईँले आफ्नो एउटा लाइफ छोटो भएपछि त्यो छोटो लाइफमा पनि तपाईँले राम्रो एउटा मेमोरेबल एउटा छाप छोडेर एउटा मानव समाजलाई, मानव इतिहासलाई नै कन्ट्रिब्युसन हुने खालको, मानव इतिहासलाई नै सहयोग हुने खालको चाहिँ तपाईँले कामहरू गरेर जानुभयो भने कुनै पनि कुरा राम्रो गर्ने कोसिस गर्नुहोस्, कुनै पनि कुराहरू मानव समाजको लागि भलाइ हुने कामहरू गर्नुहोस्। त्यसै गरी 2 नम्बरमा चाहिँ it's not all. अनि यो चाहिँ केही होइन कि life is nothing but it's just a journey from womb to tomb. एउटा आमाको कोखदेखि चिहानसम्मको यात्रा मात्रै हो। हो त्यो बिचमा चाहिँ आमाको कोखदेखि चाहिँ जब यो संसारमा आयौँ, यो संसारमा आइसकेपछि हामीले कुनै पनि कुराहरू मिनिङफुल कुराहरू चाहिँ गर्नु पर्यो। सबै ह्युमन सोसाइटीलाई चाहिँ, मानव इतिहासलाई कन्ट्रिब्युसन गर्ने कुराहरू, त्यो कुराहरू गर्नु पर्यो। 3 नम्बरमा छ who cares what other people think. धेरै जसो मान्छेहरूको प्रगति चाहिँ कहाँ नजिक रोकिन्छ भन्दाखेरि तपाईँ कुनै पनि कामहरू गरिरहनु भएको छ, बाहिर कुनै पनि हिँडिरहनु भएको छ भने ला अरूले के सोच्ला, यसले के भन्ला, यदि मैले यो गरेँ भने समाजको मान्छेहरूले के भन्ला, मैले यो लगाएर गएँ भने अरू मान्छेलाई चाहिँ के सोच्ला, म यस्तो छु, यो मैले भन्यो भने अरूले चाहिँ हाँस्छन् कि यस्तो गर्छन्। हो, धेरै जसो मान्छेहरू असफल हुनुको चाहिँ मेन कारण भनेको नै अरूले के सोच्ला भन्ने हो कि अरूले के सोच्ला, what other peoples are thinking on you, it depends on them कि उनीहरूको it's their problem. तपाईँले चाहिँ अरूले के सोच्दा भन्दै बस्नुभयो भने तपाईँले आफूले खुलेर जिउने, आफूले राम्रोसँग चाहिँ कसैलाई कन्ट्रिब्युसन गर्ने, कुनै पनि कामहरू राम्रोसँग गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले अरूले के सोच्ला भनेर चाहिँ सोचेर बस्नुभयो भने तपाईँको प्रगति चाहिँ रोकिन्छ। त्यो भएको हुनाले अरूले के सोच्ला भन्नुभन्दा पनि तपाईँले आफूले चाहिँ आफूलाई चाहिँ के सोच्नुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुराले म्याटर गर्छ। त्यसै गरी 4 नम्बरमा छ you are strong enough to do the hard things. के तपाईँले जुनसुकै कुराहरू गर्न चाहनुहुन्छ नि, भित्रैदेखि मनदेखि नै गर्न चाहनुहुन्छ भने तपाईँ हर कुराको लागि चाहिँ तपाईँ क्षमतावान हुनुहुन्छ। त्यो क्षमतावान चाहिँ त्यो हार्ड थिङहरू, त्यो च्यालेन्जेसहरू, त्यो डिफिकल्टिजहरूलाई तपाईँले मोल्ड गर्न सक्ने, त्यो डिफिकल्टिजहरूलाई तपाईँले फेस गर्न सक्ने तपाईँमा एबिलिटी चाहिँ छ। तर त्यो एबिलिटी तपाईँले चिन्न पर्यो। त्यो एबिलिटिजहरू, तपाईँको स्ट्रेन्थ, तपाईँमा चाहिँ जुन किसिमको क्वालिटिजहरू चाहिँ चिनेर त्यो हार्ड थिङहरूलाई जब तपाईँले फेस गर्न थाल्नुहुन्छ अनि तपाईँ आफै सक्सेसफुल जर्नीमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। नत्र भने त्यहाँ चाहिँ अप एन्ड डाउनहरू आउँछन्, धेरै डिफिकल्टिजहरू आउँछन्, तपाईँले धेरै यो गर्न सक्दैनस् भन्छन्, मान्छेले डिमोटिभेट गर्छ। धेरै मान्छेहरू चाहिँ गुड एन्ड इभिल फोर्सहरू एभ्रिवेयर चाहिँ छ, धेरै ठाउँहरूमा हुन्छन्। कुनै मान्छेले राम्रो काम गर्न लागिरहेको छ भने तपाईँलाई स्टप गर्न आउँछन्, तर त्यसको बावजुद पनि तपाईँले आफूले आफूलाई सम्हालेर, आफूले आफूलाई अगाडि बढाएर त्यसरी चाहिँ तपाईँले हार्ड थिङहरू गर्ने, कुनै पनि कुराहरूलाई चाहिँ मानव समाजलाई कन्ट्रिब्युसन गर्ने राम्रो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी 5 नम्बरमा छ doing what you love makes success and more likely. तपाईँले जुनसुकै कामहरू अहिले गरिराख्नु भएको छ नि, त्यो गरिरहेको इन्स्टिट्युसन अथवा गरिरहेको कुनै पनि काम, गरिरहेको कुनै पनि कम्पनी, त्यो कम्पनीमा चाहिँ तपाईँ यसरी आफूलाई समर्पित गर्नुहोस् कि भित्रदेखि तपाईँको त्यही कम्पनीहरूको लागि त्यही ठाउँमा चाहिँ तपाईँले यति राम्रोसँग गर्नुहोस् कि त्यो काम देखेर अरू मान्छेहरू तपाईँले एकदम प्रेज गरून्, तपाईँले अरू मान्छेले सपोर्ट गरून्, तपाईँलाई अरू मान्छेले चाहिँ वाहवाही गरून् कि त्यस्तो किसिमले तपाईँले काम गर्नुहोस्, तपाईँको पर्फर्मेन्स त्यसरी देखाउनुहोस् कि हो। यदि तपाईँले चाहिँ आफूले गरिरहेको काममा चाहिँ तपाईँ इन्जोय गर्न सिक्नुभयो भने, तपाईँले आफूले गरेको काममा चाहिँ सेटिस्फाइड भएर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यही नै तपाईँलाई सक्सेस बनाएर अगाडि लिन्छ, त्यही कामले नै तपाईँलाई सक्सेसफुल बनाउँछ। यदि तपाईँ काम चाहिँ एउटा ठाउँमा चाहिँ गर्नुहुन्छ, त्यो काम गरिरहेको ठाउँमा राम्रोसँग चाहिँ 100% दिएर चाहिँ गर्नु हुँदैन भने, तपाईँले आफ्नो 100% दिनु भएन भने न त्यो कम्पनी, न त्यो पर्टिकुलर यो काम, तपाईँको त्यो जब चाहिँ राम्रो हुन्छ, न त्यहाँको मान्छेलाई तपाईँले चिन्छ, न केही गर्छ। अनि तपाईँको रिकग्निसन, तपाईँको चाहिँ डेडिकेसन भन्ने कुरा तपाईँले फुलेस्ट वेद्वारा आफूले दिनुपर्ने हुन्छ। हो, त्यो भएको हुनाले कुनै पनि काममा चाहिँ तपाईँ माया गर्नुहोस्, आफूले जे गरिरहनु भएको छ त्यो कामलाई 100% दिएर त्यो मा चाहिँ आफूलाई आफूलाई समर्पित गरिदिनुहोस्। त्यसै गरी 6 नम्बरमा छ when you are brave the universe rewards you.
तपाईँ जब ब्रेभ हुनुहुन्छ, तपाईँ जब एकदम सक्सेस हुनुहुन्छ, तपाईँ गरिरहेको काममा इन्जोय गर्न सक्नुहुन्छ भने, तपाईँले च्यालेन्जेसहरू, अब्सट्याकल्सहरूलाई चाहिँ तपाईँले पार्ट अफ the journey बनाउनु भएको छ भने, अनि तपाईँमा एउटा साहसिक जुनसुकै कामहरू पनि सजिलै गर्न सक्ने एउटा ताकत तपाईँमा छ भने, तपाईँमा सेल्फ कन्फिडेन्स छ भने यो संसारले चाहिँ तपाईँले के गर्न सक्छ, वाहवाही गर्छ। यो संसारले तपाईँलाई चाहिँ तपाईँको रिकग्निसन, तपाईँको कन्ट्रिब्युसन, तपाईँको कामलाई चाहिँ सबै मान्छेले समर्पित गर्छ, सबै मान्छेले सपोर्ट गर्छ। त्यो भएको हुनाले तपाईँले जहिले पनि तपाईँले अरूले के सोच्ला, यसले के गर्ला, यस्तो के गर्ला भन्ने कुनै पनि चुनौतीहरू आएपछि त्यो चुनौतीहरूसँग लड्ने, अरूले तपाईँको बारेमा के सोच्ला भन्ने होइन कि तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ भन्ने कुराले धेरै म्याटर गर्छ। अनि तपाईँले जुनसुकै कामहरू गरिराख्नु भएको छ त्यो गरिराखेको कामहरूलाई एकदमै 100% फोकस गरेर गर्नुहोस्, त्यो कुरामा नयाँ नयाँ तरिकाले सल्भ गर्ने कामहरू गर्नुहोस्। अनि त्यसरी तपाईँ आफ्नो लाइफमा एकदमै सेटिस्फाइड हुनुहोस् र अरूलाई धेरै इम्पोर्टेन्स दिनुभन्दा पनि आफूले आफूलाई धेरै इम्पोर्टेन्स दिनुहोस्। र तपाईँलाई पनि यो भिडियो यदि राम्रो लाग्यो भने तपाईँ यो हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला अनि सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।